नेपाल सरकारले प्रदूषण सम्बन्धी मापदण्ड लागू गर्यो। प्रदूषण सम्बन्धी मापदण्ड लागू गर्यो। अहिले कतिवटा मापदण्ड छ भने 14वटा। प्रदूषण सम्बन्धी 14वटा मापदण्ड लागू गर्यो। विक्रम सम्वत 2058 साल, 2058 सालको 8 महिना 1 गते उपत्यकामा 20 वर्ष पुराना सवारी चलाउन रोक लगाइयो। अब कहिलेकाहीँ इक्जाममा सोध्छ Euro 1, Euro 2, Euro 3, Euro 4 केसँग सम्बन्धित छ भन्यो भने सवारी प्रदूषणको युरोपियन स्ट्यान्डर्ड हो, युरोपियन स्ट्यान्डर्ड। त्यस पछाडि आएर BS4 हैन, BS2, BS4, BS6 भन्छ नि, यो भनेको चाहिँ सवारी प्रदूषणको भारतीय मापदण्ड, भारतीय मापदण्डलाई हामी BS6 भन्छौँ है। अहिले नेपालमा आउने प्राय बाइकहरू BS6 मोडलमा आधारित हुन्छ, त्यो भनेको भारत स्ट्यान्डर्ड। युरो भन्यो भने युरोपियन स्ट्यान्डर्ड हो, युरोपियन मापदण्डको। BS2, BS4, BS6 भन्यो भने चाहिँ भारतीय मापदण्ड हो भनेर सम्झिनु है। अहिलेको लेटेस्ट BS6, नेपालको अधिकांश बाइकहरू BS6 मोडलमा आधारित छ। ए पारिस्थितिक पद्धतिका प्रकारहरूको हामीले कुरा गर्ने भनेको थियौँ है। ठिक ठिक ठिक, ल मैले सम्झेँ ल, यति चाहिँ हेरिहालौँ अनि म कुरा गरिहाल्छु ल। मैले बिर्स्या रहेछु, ल यति लेखिहाल्नुहोस्। अहिले हामी यहीबाट कन्टिन्यू गरौँला। पिरामिड बाँकी छ नि त, पिरामिडबाट रिलेसन हेरौँला प्रड्युसर र कन्ज्युमरको भनेर हामीले भनेको थियौँ। ओके, ल अहिले यहाँबाट टु बी कन्टिन्यू है, टु बी कन्टिन्यू। के अब यसै सुरु गरिहाल्यो, यसलाई सकौँ अनि त्यस पछाडि कुरा गरौँला ल। किन अब यसै त अब एउटा कच्याक कुचुक भइ त सक्यो, फेरि किन अब अर्को पनि कच्याक कुचुक बनाउने, पहिला यसलाई सकौँ अनि त्यस पछाडि आएर विश्वको सबैभन्दा प्रदूषित समुद्र कुन हो रे? विश्वको सबैभन्दा प्रदूषित समुद्र भन्यो भने भूमध्य सागर। प्रदूषित समुद्र भूमध्य सागर, भूमध्य सागर सम्झिनु होला। भूमध्य सागर तीनवटा महादेशमा पर्छ, युरोप, एसिया र अफ्रिका। र त्यो तीनवटा महादेशको चाहिँ कचरा जति त्यही भूमध्य सागरमा लगेर फाल्ने रहेछ भनेर सम्झिनु है। तीनवटै महादेशको चाहिँ कचरा जति लगेर, फोहोर जति लगेर त्यहाँ फाल्ने रहेछ, त्यही भएर त्यो सबैभन्दा प्रदूषित भएको भनेर सम्झिने। ल त्यसपछि आएर अब हामी चर्चा गर्छौँ प्रदूषण। अब प्रदूषण भन्ने बित्तिकै अब प्रदूषण विभिन्न प्रकारका हुन्छ। प्रदूषण भनेको के हो त भन्दा कुनै पनि कुराको हुनुपर्ने अवस्था भन्दा हुनुपर्ने अवस्थामा खराबी आएको, त्यसमा ह्रास आएको हैन, त्यसमा चाहिँ त्यो विकृत भएको फर्मलाई नै हामी प्रदूषण भन्छौँ। फर इक्जाम्पल वायु प्रदूषण, एयर पोल्युसन, जुन स्वच्छ हावा हुनुपर्ने थियो, स्वच्छ हावा नभइकन त्यसमा त्यो विकृत भएको हैन, त्यसमा चाहिँ ह्रास आएको, त्यसको क्वालिटी डिक्रिज भएको भन्नु नै के हो? वायु प्रदूषण। माटो प्रदूषण भन्छौँ नि हामी। माटो प्रदूषण भनेको के हो? माटो प्रदूषण भनेको जुन माटोको रासायनिक चाहिँ क्यापासिटी छ हैन, अझ चाहिँ माटोको उर्वरा शक्ति भनौँ, अझ माटोको उर्वरा शक्ति, माटोको क्यापासिटी जुन छ त्यसमा चाहिँ बिस्तारै चाहिँ ह्रास आउनु, त्यो बिस्तारै घट्दै जानु हैन, त्यसले आफ्नो चाहिँ क्वालिटी घटाउँदै जानु, त्यो विकृत हुँदै जाने अवस्था नै माटो प्रदूषण हो।
अनि पानी प्रदूषण, जल प्रदूषण, जल प्रदूषण भने त्यही हो, पानीमा विभिन्न प्रकारका विकृत कुराहरू मिसिने, पानीको स्वच्छतामा ह्रास आउने, हैन, पानी विकृत हुने अवस्था नै के हो? पानी प्रदूषण, जल प्रदूषण हो भनेर सम्झिने। अब यसरी विभिन्न खालका प्रदूषणहरू हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। अब हामीले अलि बढी प्रदूषण भन्ने बित्तिकै वातावरण प्रदूषणमा एक नम्बरमा सबभन्दा मूलभूत रूपमा हेर्ने भनेको वायु प्रदूषण हो। वायु प्रदूषण अब सन् 2024 को तथ्याङ्कलाई हेर्ने हो भने, सन् 2024 को iqair.com भन्ने तथ्याङ्कलाई हेर्ने हो भने iqair.com भन्ने स्रोतलाई चाहिँ हामी लिने गर्छौँ यो वायु प्रदूषणको मात्रा हेर्नको लागि। र यसलाई के भनेर सम्झिने भने संसारका बढी प्रदूषित देशहरू, बढी प्रदूषित देशहरू भनेर भन्छ। 2024 को वार्षिक तथ्याङ्कमा आधारित हो यो। 2024 को तथ्याङ्क अनुसार बढी प्रदूषित देशहरू कुन कुन हो भन्यो भने सिबी पाडे भाताने भनेर सम्झिनु, सिबी पाडे भाताने भनेर सम्झिनुहोस्। सिबी पाडे भाताने भनेर सम्झिने। सी भने के हो? सी भने चाड। संसारको सबैभन्दा प्रदूषित देश चाड हो। दोस्रोमा बी भने बङ्गलादेश, दोस्रो प्रदूषित बङ्गलादेश हो। सन् 2023 को आधारमा बङ्गलादेश सबैभन्दा बढी प्रदूषित थियो। अनि पा भनेको पाकिस्तान, पाकिस्तान। डे भनेको Democratic Republican Congo, Democratic Republic Congo, Republic Congo, Congo. त्यस पछाडि आएर भा भनेको भारत, पाँचौँ स्थानमा छ भारत, छैटौँ स्थानमा ताजिकिस्तान, ताजिकिस्तान र सातौँ स्थानमा नेपाल। है, नेपाल ओभरअलमा सातौँ प्रदूषित देश हो 2024 को तथ्याङ्कलाई आधार मान्ने हो भने। है, नेपाल संसारको सातौँ देश हो। अब सहरको आधारमा हेर्ने हो भने सबैभन्दा प्रदूषित सहर, संसारको सबैभन्दा प्रदूषित सहर, प्रदूषित सहर भन्यो भने संसारको सबैभन्दा प्रदूषित सहर कुन हो भन्यो भने भारतको बेर्निहाट, मेघालय राज्यमा पर्छ जस्तो लाग्छ मलाई। भारत हेर्नु त कहाँ पर्छ, मेघालयतिर जस्तो लाग्छ, आसाम एन्ड मेघालय। संसारको सबैभन्दा प्रदूषित चाहिँ स्थान अथवा सहर कुन हो भन्यो भने बेर्निहाट, भारत। अनि संसारको सबैभन्दा प्रदूषित राजधानी कुन हो भने नयाँ दिल्ली। है, संसारको सबैभन्दा प्रदूषित राजधानी भन्यो भने चाहिँ नयाँ दिल्ली, नयाँ दिल्ली भारत। सहर भन्यो भने बेर्निहाट। अनि सहरको आधारमा काठमाडौँ कतिौँ स्थानमा छ? काठमाडौँ 193, काठमाडौँ 193औँ प्रदूषित सहर हो, प्रदूषित सहर हो भनेर भनेको छ 2024 को वार्षिक तथ्याङ्कले। है, ल यो यसो हजुरहरूले दिमागमा राख्नु होला। अब तपाईँहरूलाई सोध्छ ध्वनि प्रदूषण अथवा चाहिँ के गर्दा कति ध्वनि निस्कन्छ। विभिन्न समयमा उत्पन्न हुने, विभिन्न समयमा उत्पन्न हुने ध्वनि भन्यो भने कसरी सम्झिने यसलाई त भन्दा साधारण श्वास फेर्दा, साधारण श्वास फेर्दा अथवा साधारण श्वास प्रश्वास गर्दा भनेर भन्छ। है, साधारण सास फेर्दा अथवा साधारण श्वास प्रश्वास गर्दा भन्छ। 10 डेसिबल, 10 डेसिबल, 10 डेसिबल ध्वनि निस्कन्छ। रुखको पात हल्लिँदा, रुखको अझ यसलाई साधारण श्वास फेर्दा भन्दा नि ठिक छ, साधारण श्वास फेर्दै भनौँ। रुखको पात हल्लिँदा, रुखको पात हल्लिँदा, रुखको पात हल्लिँदा 10 डेसिबल। अनि काने खुसी गर्दा, काने खुसी गर्दा, काने खुसी गर्दा 20 डेसिबल, 20 डेसिबल। अनि साधारण कुराकानी गर्दा, सामान्य कुराकानी गर्दा, सामान्य कुराकानी गर्दा, सामान्य कुराकानी गर्दा 50 डेसिबल, 50 डेसिबल। मोटरसाइकल चल्दा, मोटरसाइकल चल्दा है, सामान्यतया जेनरल सामान्य अवस्थामा मोटरसाइकल चल्दा 90 डेसिबल ध्वनि निस्कन्छ भनेको छ। अनि जेट प्लेन अथवा जेट इन्जिन चल्दा, जेट इन्जिन चल्दा 140 डेसिबल र रकेट इन्जिन चल्दा अथवा रकेट प्रक्षेपण हुँदा भनौँ, रकेट प्रक्षेपण हुँदा 190 डेसिबल। ल, यति कुरा चाहिँ हजुरहरूले सम्झिनु पर्यो है। कहिलेकाहीँ इक्जाममा सोधेको छ कुन अवस्थामा कति ध्वनि चाहिँ कति डेसिबल ध्वनि निस्कन्छ भनेर सोधेको छ। ल अब लेख्नुहोस्, ध्वनिको इकाइ डेसिबल इकाइमा नापिन्छ। ध्वनिलाई डेसिबल इकाइमा नापिन्छ। डेसिबल इकाइ, डेसिबल एकाइमा नापिने, एकाइमा नापिन्छ। त्यसपछि आएर सामान्य ध्वनि, सामान्य ध्वनि भनेको 65 डेसिबलसम्म, 65 डेसिबलसम्म, 65 डेसिबलसम्म भयो भने त्यसलाई सामान्य ध्वनि भन्ने, 65 डेसिबलसम्म भयो भने त्यसलाई सामान्य ध्वनि भनेर मानिन्छ। मानिसको कानले 75 डेसिबलसम्म, मानिसको कानले 75 डेसिबलसम्मको ध्वनि, 75 डेसिबलसम्मको ध्वनि सामान्य रूपमा लिन सक्छ। ल, मान्छेको कानले चाहिँ करिब 75 डेसिबलसम्मको ध्वनि चाहिँ नर्मल कन्डिसनमा लिन सक्छ है, नर्मल अवस्थामा लिन सक्छ। त्योभन्दा माथि जाने बित्तिकै कानलाई असर पर्न थाल्छ है, कानलाई असर पर्न थाल्छ। कानले जति काम गर्नुपर्ने त्यति काम गर्दैन। इनपुट बढी भयो भने के हुन्छ? कम्प्युटर ह्याङ हुन्छ, होइन त? तपाईँको कम्प्युटर एकदम पुरानो जेनेरेसनको छ, तपाईँले एकदम फास्ट फास्ट कम्प्युटरमा चाहिँ कम्प्युटरलाई चाहिँ काम दिनुभयो भने के हुन्छ? कम्प्युटर ह्याङ हुन्छ नि, त्यस्तै हो है। ल, यसरी सम्झिनु पर्यो। अब कतै कतै 65देखि 60 के अरे 70 डेसिबलसम्म पनि भन्छ होइन। नर्मल भन्यो भने अब यो स्रोत अनुसार हुन्छ, 65देखि 70 नै भन्नु न यसलाई, 65देखि 70 नै भन्नुहोस्। 65देखि 70 डेसिबलसम्मको ध्वनिलाई सामान्य मानिन्छ भनेर भनेको छ। कतै 65 भन्छ, कतै 70 भन्छ। रेन्जमा हेर्ने हो भने 70 65 है, 65 70। ल ल, यति सम्झिने। अब त्यस पछाडि आएर अब हामी कुरा गर्छौँ पारिस्थितिक पिरामिड अथवा पारिस्थितिक पिरामिड नै भनौँ, पारिस्थितिक पिरामिड, पारिस्थितिक पिरामिड, इकोसिस्टम पिरामिड दुई प्रकारका हुन्छ भनेर हिजो कुरा गरेका छौँ हामीले, ठाडो अथवा सुल्टो र अर्को घोप्टो अथवा उल्टो। ठाडो अथवा सुल्टो भनेको स्थलीय पारिस्थितिक पद्धति हो, घोप्टो अथवा तेर्सो अथवा घोप्टो अथवा उल्टो पारिस्थितिक पद्धति भनेको जलीय पारिस्थितिक पद्धति हो भनेर हामीले पढेका छौँ। किन त्यस्तो हुन्छ?
किन एउटा सुल्टो भएको अर्को उल्टो भएको? किनभने एउटामा उत्पादक बढी हुन्छ, क्रमशः उपभोक्ताको सङ्ख्या घट्दै जान्छ। अर्कोमा उत्पादक कम हुन्छ, बिस्तारै उपभोक्ताको सङ्ख्या बढ्दै जान्छ है। त्यस्तो अवस्था हुने भएर हामीले दुईवटा पिरामिडले तिनीहरूलाई एक्सप्रेस गर्न सकेको। ल, एक नम्बरमा कुरा गरौँ सुल्टो पिरामिड, जसलाई हामी स्थलीय पारिस्थितिक पद्धति भनेर चिन्छौँ। यतापट्टि छ उल्टो पारिस्थितिक पद्धति। ल, यसरी सम्झिने। यो भनेको हाम्रो स्थलीय पारिस्थितिक पद्धति हो, यो भनेको जलीय पारिस्थितिक पद्धति हो, जलीय पारिस्थितिक पद्धति। अब यो भनेको उत्पादक, उत्पादक दुईटैको लागि उत्पादक। यो भनेको दुईटैको लागि प्रथम उपभोक्ता, फर्स्ट कन्ज्युमर। यो दुईटा भनेको द्वितीय उपभोक्ता, द्वितीय उपभोक्ता, र त्यो भनेको तृतीय उपभोक्ता। ल, यसरी सम्झिने। अब स्थलीय पारिस्थितिक पद्धतिमा के हुन्छ? सबै हरिया घाँसहरू, सबै हरिया घाँसहरू के हो त भन्दा स्थलीय पारिस्थितिक पद्धतिको उदाहरण हो है, अथवा तिनीहरूको चाहिँ तिनीहरू हुन् भनेर सम्झिनु पर्यो। जस्तो साग भन्छौँ नि, साग पनि घाँसै हो है, साग पनि घाँसै हो, घाँसभित्रको मान्छेले खान मिल्ने घाँस साग भनेको त्यही हो नि त। ल, अनि यतापट्टि के हुन्छ नि, यतापट्टि लेउ, लेउ हाइड्रिला, लेउ हाइड्रिला, लेउ हाइड्रिला, स्पाइरोगस आदि। ल, यिनीहरू चाहिँ जलीय पारिस्थितिक पद्धतिका उत्पादकहरू हो है, आफै उत्पादन हुन्छन् भनेर सम्झिनु पर्यो। लेउ, हाइड्रिला र स्पाइरोगस। अनि अब द्वितीय उपभोक्तामा कुरा, के अरे प्रथम उपभोक्तामा कुरा गर्ने हो भने सबै शाकाहारी जनावरहरू, सबै शाकाहारी जनावर, सबै शाकाहारी जनावर। अब यो भनिरहनै परेन, मासु खाने जति भयो जति जम्मै प्रथम उपभोक्ता, के अरे सागपात खाने होइन, मासु नखाने सागपात खाने भेजिटेरियन उपभोक्ताहरू प्रथम उपभोक्ता हुँदा रहेछन् स्थलीय पारिस्थितिक पद्धतिको। भने जलीय पारिस्थितिक पद्धतिको प्रथम उपभोक्ता चाहिँ साना माछा, साना माछा अनि चिप्ले किरा, साना माछा, चिप्ले किरा अनि चेपागाँडा है लगायत यिनीहरू चाहिँ प्रथम उपभोक्ता हो। अब जाउँ द्वितीय उपभोक्ता। स्थलीय पारिस्थितिक पद्धतिको द्वितीय उपभोक्ता भनेको के हो? शाकाहारी प्लस मांसाहारी दुवै। ल, शाकाहारी प्लस मांसाहारी दुवै जनावरहरू चाहिँ केमा परे? द्वितीय उपभोक्तामा परे स्थलीय पारिस्थितिक पद्धतिको। किनभने यिनीहरूले प्रथम उपभोक्ता पनि खान्छन् र यिनीहरूले उत्पादक पनि खान्छन्, त्यही भएर माछा र मासु खाने बनेको। चाहिँ माछा मासु नखाने यहाँ परे, माछा मासु खाने यहाँ परे है। त्यसैले स्थलीय पारिस्थितिक पद्धतिको द्वितीय उपभोक्ता शाकाहारी र मांसाहारी दुवै जनावरहरू। अनि अब जलमा हेर्ने हो भने ठुला माछा, ठुला माछा जसले ठुला माछाको कन्सेप्ट पनि त्यही हो। यताको चाहिँ द्वितीय उपभोक्ता भनेको पनि पहिलो प्रथम उपभोक्तामा पनि निर्भर रहने र उत्पादकमा पनि निर्भर रहने होइन। ठुलो माछाले लेउ खाँदैन र खान्छ नि त, साना माछा पनि खान्छ। त्यसपछि आएर ठुला माछा भ्यागुता, ठुला माछा, भ्यागुता, शङ्खे किरा, शङ्खे किरा। ल, शङ्खे किरा। अब तृतीय उपभोक्ता, तृतीय उपभोक्ता भनेको के हो? तृतीय उपभोक्ता भनेको माछा मासु मात्रै खाने अथवा मासु मात्र खाने भनौँ, मासु मात्र खाने है, मासु मात्रै खाने। मैले यता लेख्ने त यहाँ चिन्ह यसलाई मासु मात्र खाने, जसलाई के भन्छ? कार्निभोरस भन्छ है, कार्निभोरस भन्छ मासु खानेलाई, मांसाहारीलाई। हार्बिभोरस भन्छ, हर्बल खाने भएर हार्बिभोरस भन्छ शाकाहारीलाई, र ओम्निभोरस भन्छ दुइटैलाई है। ल, ओम्निभोरस भनेको दुइटै शाकाहारी, माछा मासु पनि लपेटाइदिने अनि जीवजन्तु पनि, के अरे हरिया सागपात पनि। मान्छे केमा पर्ला भन्नु होला? मान्छे यसमा वर्गीकरणै हुँदैन, जनावरको आधारमा गरे वर्गीकरण हो। मान्छे अब यो जनावरहरू जस्तै हो र होइन नि त, मान्छे त चेतनशील प्राणी हो होइन। त्यसैले मान्छे केमा पर्छ भन्ने क्वेसनै गलत भयो है त। भन्न सोध्दैन मान्छे पारिस्थितिक पद्धति अन्तर्गत केमा पर्छ भनेर सोध्दै सोध्दैन है। ल ठिक छ। झ्याउ काई ल्याउ, काई ल्याउ झ्याउ चाहिँ हाम्रो टुन्ड्रा हावापानीमा पाइने हो, त्यसरी सम्झिनु भयो। र अब यसमा चाहिँ अब माछाहरू खाने सर्प, हाँस, बकुल्ला, सर्प, हाँस, बकुल्ला आदि होइन लगायत माछा खाने चाहिँ माछा भ्यागुता जे पाइन्छ त्यो ट्याप्प टिप्ने खाने, तिनीहरूलाई चाहिँ हामी तृतीय उपभोक्ता भनेर भन्छौँ। ल, यो कम्पेरिजन चाहिँ हजुरहरूले यसो बुझ्नुपर्छ है। ल, सागपातमा मात्रै खाने, अब यसमा गाई पर्यो, भैँसी पर्यो होइन, मृग पर्यो, बाह्रसिँगे पर्यो, गैँडा पर्यो, हात्ती पर्यो। हात्ती गैँडाले मासु खान्छ र खाँदैन? शाकाहारी हो है, हात्ती गैँडाले मासु खान्न। ल, यसलाई ठ्याक्क बनाउनु त जस्ता तस्तै। यसो हेर्नु बुझिहाल्नुहुन्छ नि। स्थलीय पारिस्थितिक पद्धतिमा मुनिपट्टिको बेस सबभन्दा ठुलो छ नि, यहाँ चारवटा कोठा छ जसमध्ये सबभन्दा ठुलो के हो? उत्पादक। किनभने स्थलीय पारिस्थितिक पद्धतिमा उत्पादकको सङ्ख्या सबभन्दा धेरै हुन्छ है, उत्पादकको क्वान्टिटी सबभन्दा धेरै हुन्छ भने जलीय पारिस्थितिक पद्धतिको चाहिँ सबभन्दा सानो कोठा भनेको यो हो। त्यसैले यस्तो जलीय पारिस्थितिक पद्धतिमा सबैभन्दा सानो ठाउँ चाहिँ हाम्रो उत्पादकको हुन्छ होइन, सबैभन्दा कम वस्तु चाहिँ उत्पादन हुन्छ भनेर भनेको। अनि बिस्तारै बढ्दै गयो, माथि बढ्दै गयो। शाकाहारी चाहिँ जीवजन्तु सबै हरिया सागपातमा मात्रै चाहिँ अधीन हुनु पर्यो, यसरी हुँदै गएको। ल ठिक छ, अब हामी हेर्छौँ अक्सिजन। अक्सिजन भन्ने कुरा गरौँ। अक्सिजन भनेको प्राणवायु होइन त। एउटा वयस्क एउटा वयस्क रुखले प्रतिदिन 2.6 kg, 2.6 kg oxygen दिन सक्छ है। ल, एउटा वयस्क रुखले भनेको एउटा ठुलो रुखले प्रतिदिन 2.7 केजीसम्म, ए 2.7 है, 2.7, 2.7, 2.7 केजी अक्सिजन दिन्छ एउटा वयस्क रुखले। अनि एउटा स्वस्थ मानिसलाई प्रतिदिन 16 केजी अक्सिजन चाहिन्छ। नासुलाई सोधेको प्रश्न हो। एक दिनमा 16 केजी अक्सिजन चाहिन्छ, 16 केजी अक्सिजन चाहिने। ल, करिब 6वटा जति अक्सिजन चाहिँदो रहेछ एकजनालाई, होइन त? ल, त्यस पछाडि आएर दिउँसो अथवा सबैभन्दा धेरै, सबैभन्दा बढी अक्सिजन दिने, सबैभन्दा बढी मात्रामा अक्सिजन दिने वनस्पति कुन हो भन्यो भने पिपल, वनस्पति पिपल हो है। सबैभन्दा बढी अक्सिजन प्रवाह गर्ने पिपल हो। अनि चौबिसै घन्टा अक्सिजन दिने बिरुवा चाहिँ पिपल हो। 24 घन्टा अक्सिजन दिने पिपल हो। ए के अरे पिपल रे तुलसी, तुलसी है। यहाँ वनस्पति धेरै दिने पिपल अनि 24 घन्टा दिने तुलसी। त्यही भएर मर्न ला मान्छेलाई तुलसीको मोठमा सार्ने कारण त्यही हो है। हाम्रा हरेक धार्मिक परम्पराहरू साइन्सले चाहिँ त्यसलाई भेरिफाई गर्छ क्या। मर्न ला मान्छेलाई किन चाहिँ तुलसीको मोठमा सारिन्छ भन्दा तैपनि अक्सिजन नपुगेर चाहिँ मर्न ला हो कि अक्सिजनकै मुहानमा लगेर चाहिँ राख्दैছি तै नै चाहिँ बाँचिहाल्छ कि भनेर। त्यसो भन्दा सर पिपलमा राख्नुपर्ने भन्नु होला, पिपलको रुखमा लहर पो राख्नुपर्ने भन्नु होला। पिपलको रुखमा किन राख्ने? पिपलको रुखमा राख्यो भने दिउँसो मर्न लाग्यो भने त ठिकै हो, राति मर्न लाग्यो भने त राति त पिपलले त दिन्न अक्सिजन। त्यही भएर तुलसीको मोठ अगाडि लगेर राखेपछि राति दिउँसो जहिले चाहिँ अक्सिजन नपुग्यो भने उसले फालिदिन्छ होइन। त्यस्तो हुनसक्छ कि, त्यस्तो हुनसक्छ। ए विच्छेदक यस्तो छ, विच्छेदक भनेको ठ्याक्कै पारिस्थितिक पिरामिडमा विच्छेदक पर्दैन है। एक लाइन लेख्न मन लाग्यो लेख्नु त यहाँ मैले लेखाइदिन्छु भने ठ्याक्कै बिर्सेछु। विच्छेदक है, विच्छेदक भने के हो भन्दा पनि एक लाइन टिप्नु भयो भने हुन्छ है। हिजो हामीले तीनवटा तत्त्वहरू पर्छ इकोसिस्टममा भनेका थियौँ। एउटा उत्पादक भयो, अर्को उपभोक्ता भयो, अर्को विच्छेदक डिकम्पोजर भन्छ। विच्छेदक भनेको के हो भने जब उत्पादक तथा उपभोक्ताको मृत शरीर हुन्छ, तिनीहरू मर्छन्, तब त्यसलाई चाहिँ डिकम्पोज गर्ने, सडाउने, गलाउने, माटोमा मिलाउने तत्त्वहरूलाई विच्छेदक भनेर भन्ने हो है। विच्छेदक ठ्याक्कै चाहिँ इकोसिस्टम पिरामिडभित्र पर्दैन। इकोसिस्टम पिरामिडले उत्पादक र उपभोक्ताहरू बिचको चाहिँ सन्तुलन देखाउने काम गर्छ, तिनीहरूको अन्तर्सम्बन्ध देखाउने काम गर्छ। विच्छेदक भनेको चाहिँ छुट्टै सम्झिने। विच्छेदक भनेको के हो त भन्दा डिकम्पोज गर्ने होइन, मरेका बडीहरूलाई, डेड सेलहरूलाई चाहिँ, डेड बडीहरूलाई अब घाँसपात चाहिँ कुहिन्छ कुहिन्न, घाँसपातहरू कुहिन्छ, बोट बिरुवाहरू कुहिन्छन्, तिनीहरूलाई माटोमा मिलाउने काम डिकम्पोजरले गर्छ है, विच्छेदकले गर्छ भनेर सम्झिने। जस्तो ब्याक्टेरिया पर्ला होइन, फन्जाई पर्ला, यिनीहरू चाहिँ विच्छेदकको उदाहरण हो है। ल कृष्णजी के भयो भन्नु त, के भयो?
त्यस्तो के भयो भन्दै गर्नुहोस्। ल अगाडि बढौँ है त। ल अब हामी हेर्छौँ हरितगृह प्रभाव, green house effect. Green house effect. हरितगृह भनेको अथवा ग्रिन हाउस भनेको यस्तो हाउस हो डेली हो है, 16 केजी एउटा स्वस्थ मानिसलाई दैनिक हो है, दैनिक 16 केजी चाहिने हो, दैनिक 16 केजी आवश्यक पर्ने हो। जस्तो अब बुढापाका मान्छेहरूलाई आइसियुमा राख्दा चाहिँ अक्सिजन लगाउनु पर्छ, कति लिटरको अक्सिजन दिने दिनमा भन्ने नि यही हो है, केजी अझ लिटर भन्दा नि लिटर केजी जेमा नि अब कन्भर्ट गर्न सकियो। ल अब यो भनेको यस्तो घर हो, हेर्नु है, थोरै कन्सेप्ट बुझ्नु होला। जस्तो हामी यो टनेल प्रविधिबाट खेती गर्छौँ नि, टनेल प्रविधिबाट खेती गरियो भने हामीले बेमौसमी बालीहरू, बेमौसमी फलफुलहरू उब्जाउ गर्न सक्छौँ। त्यो भनेको के हो भने टेम्परेचर मेन्टेन गरेर है, टेम्परेचर मेन्टेन गरेर विशेष गरी अब हाम्रो जाडोयाममा है, जाडोयाममा एकदमै चिसो भएको कारणले गर्दा धेरै बालीनालीहरू फल्न सक्दैन, त्यसलाई चाहिँ एउटा टेम्परेचर मेन्टेन गरेर ग्रिन हाउस इफेक्ट सृजना गराएर चाहिँ त्यो भित्र त्यो माहौलमा हैन, त्यो चाहिँ एटमोस्फियर बनाएर त्यो भित्र उत्पादन गर्ने भनेको हो। जस्तो यसको कन्सेप्टले के भन्छ भने त्यस्तो खालको घर है, त्यस्तो घर ग्रिन हाउस भनेको के हो त? हरितगृह भनेर लेख्नु त, हरितगृहलाई थोरै डिफाइन गरौँ। हरितगृह भनेको त्यस्तो घर जहाँ बाहिरको ताप र प्रकाश, बाहिरको ताप प्रकाश भित्र जान्छ, ताप प्रकाश भित्र जान्छ, तर भित्रको बाहिर आउन सक्दैन। भित्रको ताप प्रकाश चाहिँ बाहिर आउन सक्दैन, बाहिर आउन सक्दैन, बाहिर आउन सक्दैन। त्यो भएपछि के हुन्छ, यहाँभित्र बिस्तारै यहाँभित्रको तापक्रम चाहिँ गुम्म टाइपको हुन्छ हैन। जस्तो चाहिँ जाडो महिनामा सबै झ्यालढोका थुनेर हैन, जाडो महिनामा सबै झ्यालढोका थुनेर हामी सबै स्टुडेन्टहरू एउटै कोठामा चाहिँ बस्यौँ भने के हुन्छ, त्यहाँ तातो हुन्छ हैन, तातो हुन्छ। त्यो भनेको चाहिँ त्यहाँभित्र उत्सर्जन भएका बाहिरको ताप र प्रकाश भित्र छिर्छ, तर भित्रबाट बाहिर आउन सक्दैन। अनि यसलाई कसरी चाहिँ हाम्रो इन्भाइरोमेन्टसँग चाहिँ रिलेट गराइयो भने अब यो पृथ्वी हो, पृथ्वी सूर्य त हामीभन्दा धेरै शक्तिशाली छ, त्यो भएर सूर्यको ताप प्रकाश जसरी पनि तपाईँ जेसुकै गर्नुहोस्, सूर्यको ताप प्रकाश त जसरी पनि छिरि नै हाल्छ हैन। प्रकाशलाई रोक्न सकिन्छ र? सकिन्न हैन। हिट प्रकाश जसरी पनि छिरिहाल्छ। तर पृथ्वीभित्र उत्सर्जन भएका, बाहिरबाट आएको आइछ, भित्र रिलिज भएका पनि भइरहेछन्, तिनीहरू चाहिँ अब यहाँबाट बाहिर निस्किन सक्दैन, बाहिर निस्किन सक्दैन। किनभने अब हाम्रो यहाँ त वायुमण्डलको चाहिँ बाक्लो तह छ हैन, त्यसैमा ओजन तह भन्ने छ, एउटा सर्टेन चाहिँ लेभलमा ओजन तह छ। त्यसले गर्दा यहाँभित्र भएका उत्सर्जन भएका तातो ताप प्रकाश हैन, तिनीहरू चाहिँ बाहिर निस्कन सक्दैन। त्यो भएपछि के हुन्छ त? ग्रिन हाउस इफेक्ट। त्यस्तो अवस्थालाई ग्रिन हाउस इफेक्ट भनियो, त्यसबाट पर्ने त्यस्तो अवस्थालाई ग्रिन हाउस भनियो, त्यसबाट पर्ने असरलाई ग्रिन हाउस इफेक्ट भनेको। अब के के इफेक्ट आउँछ त भन्दा सबभन्दा पहिला ग्लोबल वार्मिङ हुन्छ।
हेर्नु त, हरेक वर्ष पृथ्वीको टेम्परेचर बढेको बढै छ। पोहोरभन्दा यसपालि बढी गर्मी, यसपालि भन्दा आगुम झन् झन् बढी गर्मी हुन्छ है। त्यो नेपालको मात्रै होइन, सारा संसारकै चाहिँ हालत त्यस्तै हो। किनभने हरेक दिन चाहिँ यहाँ चाहिँ हरेक वर्ष टेम्परेचर बढ्दै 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 गइरहेछ, त्यसको कारण यही हो। अनि जसको कारणले गर्दा क्लाइमेट चेन्ज भइरहेछ, अस्वाभाविक परिवर्तनहरू आइरहेछ होइन। हो, यी सबै विषयवस्तु आखिर गएर जोडिन्छ। बुझ्नुभयो नि त। सूर्यको ताप र प्रकाश चाहिँ जसरी पनि पृथ्वीभित्र छिर्छ, तर पृथ्वीभित्रबाट बाहिर उम्कन पाउँदैन। त्यो भइसके पछाडि त्यस्तो अवस्थालाई हामीले हरितगृह भनेको, ग्रिन हाउस भनेर भनेको हो भनेर सम्झिनु पर्यो। यसको अवधारणा ल्याउने वैज्ञानिक को हो भनेर सोध्यो भने अवधारणा ल्याउने वैज्ञानिक जोस भनेर हामी सम्झिन्छौँ, Joseph Fourier, Joseph Fourier, Joseph Fourier। यिनले कहिले ल्याएका हुन् त यो कन्सेप्ट भन्दा जोसेफ फुरियरले सन् 1824मा, सन् 1824मा यसको अवधारणा ल्याउने, यसको कन्सेप्ट चाहिँ यिनले सार्वजनिक गरे हो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर पत्ता लगाउने, ग्रिन हाउस इफेक्ट भएको पत्ता लगाउने, तथ्य पत्ता लगाउने अथवा चाहिँ पत्ता लगाएर सारा संसारलाई भन्ने, उजागर गर्ने को हो भन्यो भने सवान्टे आरेनियस, सवान्टे आरेनियस। यिनलाई कतिपय किताबहरूमा आर्थिनस भनेर पनि लेखाएको छ, आर्थिनस भनेर पनि लेखाएको छ है, आर्थिनस भनेर पनि लेखाएको छ। कहिले त भन्दा सन् 1896मा, 1896मा यिनले ग्रिन हाउस इफेक्ट भएको कुरा, ग्रिन हाउस प्रभाव परेको कुरा हैन, हरितगृह प्रभाव परेको कुरा चाहिँ पत्ता लगाए, त्यो कुरा चाहिँ देखाइदिए है। पृथ्वीमा यसरी यसरी हरितगृह प्रभाव भइरहेछ, यो यो कारणले गर्दा ग्लोबल वार्मिङ हैन लगायतका इस्युहरू आइरहेछ भनेर भन्ने व्यक्ति सवान्टे आरेनियस, ब्राकेटमा आर्थिनस भनेर पनि सम्झिनु होला है। त्यसरी पनि कहिलेकाहीँ सोधिन सक्छ। ल अब बढी ग्रिन हाउस, बढी हरितगृह भनौँ, बढी हरितगृह ग्यास उत्सर्जन गर्ने पृथ्वीमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने राष्ट्रहरू। र कसरी सम्झिने यसलाई, कसरी सम्झिने भन्दा सिए भायु रुबा भनेर सम्झिनु, रुबा होइन रुब्रा जसरी सम्झिनु भयो, रु ब्राजिल अथवा सिए भाइ रुँदै रुँदै ब्राजिल गयो भनेर सम्झिनु भयो है। सिए भाइ रुँदै रुँदै ब्राजिल गयो भनेर सम्झिनु होला। ल अब यसलाई चाहिँ आधार मान्ने है, यसलाई आधार मान्ने है। पहिला अब यहाँ नाम पनि चेन्ज होला नि, पहिला जिन फेरियर भन्ने थियो, ल यसलाई आधार मान्ने है त। ल अब सी भने के हो? चाइना। सी भनेको चिन, सबैभन्दा बढी ग्रिन हाउस इफेक्ट चाहिँ सृजना गर्ने चाइना। दोस्रो भनेको अमेरिका, तेस्रो भारत, चौथो यु भने युके, रु भने रुस, ब्राजिल भने ब्राजिल भइहाल्यो, ब्राजिल। ल चाइनाको मात्रै यसो सम्झिन मन लाग्यो भने 30-10, 30.10%। हेर्नु त, चिन एक्लैले विश्वमा जति पनि ग्रिन हाउस उत्सर्जन हुन्छ, ग्रिन हाउस चाहिँ ग्यास निस्किन्छ, त्यसको 30.10% चाहिँ यसले मात्रै उत्सर्जन गर्दो रहेछ, चाइनाले मात्रै भनेर सम्झिनु है। अनि नेपालको हिस्सा कति छ? नेपालको हरितगृह उत्पादन, हरितगृह उत्सर्जन भनौँ, हरितगृह उत्सर्जन जस्तो हामीले 2023 को आधारमा 0.027 भनेर भन्थ्यौँ, याद छ तपाईँहरूलाई? 0.027 भनेर भन्थ्यौँ नि, तर अहिले 0.11 भन्नुपर्छ है। विश्वमा जति पनि हरितगृह ग्यास उत्सर्जन हुन्छ त्यसको 0.11% चाहिँ हामी भागीदार छौँ, नेपालले उत्सर्जन गर्छ। र नेपाल कतिौँ स्थानमा पर्छ त भन्दा नेपाल विश्वमा चाहिँ हरितगृह ग्यास उत्सर्जन गर्ने 77औँ राष्ट्र, 77औँ स्थानमा पर्छ नेपाल, 77औँ स्थानमा पर्छ है। कति गर्छ नेपालको चाहिँ हिस्सा चाहिँ 0.11% हो भनेर सम्झिनु पर्यो। र नेपाल कार्बन व्यापारबाट, नेपाल कार्बन व्यापारबाट लाभ लिने विश्वको 12औं राष्ट्र हो, विश्वको 12औं राष्ट्र। नेपाल कार्बन व्यापारबाट लाभ लिने विश्वको 12औं राष्ट्र र एसियाको 5औं राष्ट्र हो, र एसियाको 5th राष्ट्र हो, एसियाको 5औं राष्ट्र हो भनेर सम्झिनु होला है। कार्बन व्यापार के हो? कार्बन व्यापार भनेको, कार्बन व्यापार भनेको ग्रिन हाउस ग्यास, हरितगृह ग्यास बढी उत्सर्जन गर्ने राष्ट्रहरूले धेरै वन जङ्गल भएका हैन, धेरै वन जङ्गल भएपछि के हुन्छ, त्यसले हरितगृहलाई काट्छ भन्ने, त्यसले चाहिँ ब्यालेन्स गर्छ हैन, त्यसले वातावरणलाई ब्यालेन्स गर्छ भन्ने कन्सेप्टबाट धेरै यिनीहरूले क्षतिपूर्ति स्वरूप चाहिँ यो कन्सेप्ट आएको हो। जस्तो यो देशहरूले एकदम हाई एमाउन्टमा चाहिँ ग्रिन हाउस रिलिज गर्छन्, तर यसको सजाय अरू देशहरूले पाउनु भएन नि त हैन, तर पाइन्छ, एउटै वातावरण हो हाम्रो। त्यो भए हुनाले यिनीहरूले त्यो कम चाहिँ ग्रिन हाउस उत्सर्जन गर्ने अनि धेरै चाहिँ कार्बनबाट चाहिँ सहयोग गर्ने हैन, धेरै कार्बन चाहिँ फाल्ने त्यस्ता राष्ट्रहरूलाई क्षतिपूर्ति स्वरूप ल हामीले हाम्रो कारणले गर्दा यसरी यसरी भयो, तिमीलाई चाहिँ धन्यवाद, तिमीले हाम्रो चाहिँ हैन गल्ती अलिअलि भयो नि हाम्रो चाहिँ हामीलाई माफ गरिदेऊ, अथवा हाम्रो चाहिँ गल्तीलाई तिमीले अलिअलि भए पनि मिलान गरिदेऊ भनेर क्षतिपूर्ति स्वरूप दिने त्यस्तो कन्सेप्टको कोष हो हरित जलवायु कोष। हरित जलवायु कोष, हरित जलवायु कोषको स्थापना कहिले भयो भनेर सोध्यो भने हरित जलवायु कोष 2010मा कोप 15ले कन्सेप्ट ल्याएको, कोप 16को आधारमा स्थापना भएको। हेर्नु त, हरित जलवायु कोष, हरित जलवायु कोष, यही कोषको आधारमा कार्बन व्यापार हुन्छ है। हरित जलवायु कोष भन्ने कुरा गरौँ, ग्रिन क्लाइमेट फन्ड भन्छ यसलाई। सन् 2010मा, सन् 2010मा स्थापना भएको, कोप 25बाट अथवा कोप 15बाट, कोप 15बाट अवधारणा आएर, कोप 15बाट अवधारणा आई, कोप 15बाट अवधारणा आई, कोप 16बाट, कोप 16ले स्थापना गरेको, कोप 16ले स्थापना गरेको कोष हो हरित जलवायु कोष, ग्रिन क्लाइमेट फन्ड भनेर सम्झिनु पर्यो। नेपाल कहिलेबाट यसमा सहभागी भयो? नेपालको सहभागिता, नेपालको सहभागिता, नेपालको सहभागिता सन् 2015बाट, सन् 2015बाट नेपाल हरित जलवायु कोषमा सदस्य हुन थाल्यो, सहभागी हुन थाल्यो भनेर सम्झिने। ल, त्यस पछाडि आएर यसको प्रधान कार्यालय कहाँ छ हेर्नु त। यसको प्रधान कार्यालय, प्रधान कार्यालय, प्रधान कार्यालय दक्षिण कोरिया, the Korea, दक्षिण कोरियाको सोङदो, दक्षिण कोरियाको सोङदो भन्ने ठाउँमा छ, सोङदो भन्ने सहरमा छ भनेर सम्झिने है त। हो, कस्तो राम्रो कुरा गर्नुभयो।
है। अनसिस्टमेटिक इन्डस्ट्रियलले बढ्दो सहरीकरण, तीव्र जनसङ्ख्या वृद्धिका कारणले पृथ्वीको तापक्रम बढ्न गई पृथ्वीको तापक्रम वायुमण्डलभन्दा बाहिर जान नसक्नु, बाहिर नजानु है। ठिक छ। टेसी कहिले खोल्छ भन्नु हो, अब त्यो कहिले कहिले। ल ठिक छ। अब क्योटो प्रोटोकल, क्योटो प्रोटोकल इक्जाममा सोधिरहन्छ। क्योटो प्रोटोकल, क्योटो प्रोटोकल यही विश्वमा हुने हरितगृह ग्यासको उत्सर्जनलाई न्यूनीकरण गर्न, त्यसलाई व्यवस्थापन गर्नको लागि 141 राष्ट्रहरूद्वारा विश्वव्यापी रूपमा हुने हरितगृह प्रभाव, के अरे हरितगृह ग्यासको उत्सर्जनमा, हरितगृह ग्यासको उत्सर्जनलाई व्यवस्थापन गर्न अथवा न्यूनीकरण गर्न, व्यवस्थापन गर्न 141 राष्ट्रद्वारा, 141 राष्ट्रद्वारा जारी गरिएको प्रोटोकल हो है। महासन्धि अभिसन्धि हो भनेर सम्झिनु पर्यो। हालसम्म 195 देश, हालसम्म 195 राष्ट्र यसमा आइसकेका छन्, आबद्ध भएका छन् है। यो प्रोटोकलमा 195 राष्ट्रहरूले हस्ताक्षर गरेका छन् र त्यसको पक्ष राष्ट्रका रूपमा रहेका छन् भनेर सम्झिनु पर्यो। र हरितगृह प्रभावमा मुख्य रूपमा योगदान दिने ग्यासहरू कुन कुन हो भन्नु, अब प्रमुख भनेको अब कार्बन डाइअक्साइड, त्यस पछाडि मिथेन भन्छौँ हामी, CH4 होइन, नाइट्रस अक्साइड, हाइड्रोफ्लोरोकार्बनका कुरा, कार्बन मोनोअक्साइडका कुरा होइन, सल्फर हेक्साफ्लोराइडका कुराहरू हो। यी ग्यासहरू चाहिँ विशेष गरी हाम्रो यो ग्रिन हाउस इफेक्ट बनाउनको लागि बढी जिम्मेवार छन्। हालसम्म 195 राष्ट्रहरू यसमा आबद्ध भएका छन्। यसमा हस्ताक्षर कहिले भयो त? राष्ट्रहरूद्वारा हस्ताक्षर कहिले भयो भन्यो भने सन् 1997 को 12 महिना 11 गते। इक्जाममा सोध्छ है साथीहरू, क्योटो प्रोटोकलमा कहिले हस्ताक्षर भयो भन्यो भने हुन्छ। हस्ताक्षर कहाँ भयो भनेर सोध्यो भने क्योटो भनेको कहाँ हो? जापानको क्योटो सहरमा, जापानको क्योटोमा भएको हुनाले होइन, इरानको रामसारमा भए भएर रामसार महासन्धि भने जस्तै होइन, जापानको क्योटो सहरमा भए भएर यसको नामै क्योटो चाहिँ प्रोटोकल भएको। अनि यो लागू भएको कहिलेबाट? हस्ताक्षर यो मितिमा भयो, लागू भएको चाहिँ सन् 2005, सन् 2005 को 2 महिना 16 गते, सन् 2005 2 महिना 16 गते है, 2 महिना 16 गतेबाट यो लागू भयो। बिपी होइन, 5 पटक बिपी बढ्यो भनेर सम्झिने। अनि नेपालले अनुमोदन गरेको, नेपालद्वारा अनुमोदन होइन, रेटिफिकेसन, नेपालले रेटिफाइड कहिले गर्यो भन्यो भने नेपालले सन् 2005मै गर्यो, 2005 को 9 महिना 16 गते है, 9 महिना 16 गते अनुमोदन गर्यो। र नेपाल हस्ताक्षर, नेपालले हस्ताक्षर गरेको भन्न नि सक्छ अथवा नेपाल यो प्रोटोकलमा आबद्ध भएको भन्न नि सक्छ, यसको पक्ष राष्ट्र भएको जे भने पनि सन् 2005 को 12 महिना 14 गते, सन् 2005 को 12 महिना 14 गते। ल यति कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। ल सर, कार्बन व्यापार गरेर नेपालले कति कमायो हाल भन्नु, अब यस्तो छ, अब तपाईँहरूलाई त्यो अब एमाउन्टमा सोध्दैन, अब यति कमायो उति कमायो भन्दा नि अब नेपालले लगभग समथिङ करोडको किस्ता पाउँदैछ केही समयपछि है। अब यो किस्ता किस्ता गरेर आउने पैसा हो, अब त्यो जम्मै जोडेर तपाईँले नेपालले अब अहिलेसम्म यति पैसा कमायो भन्ने त्यस्तो छैन है। ल यसो हेर्नु होला, त्यहाँदेखि गुगलतिर सर्च गर्नु होला, केही भेटिएछ भने ठिकै छ, होइन भने पैसा तपाईँलाई नेपालले कार्बन व्यापारबाट कति चाहिँ रकम कमायो अहिलेसम्म भन्ने प्रश्न खासै सोध्दैन। अब विश्वमा कति देश छन् भन्ने कुरा पनि अब यो ठ्याक्कै यतिवटा भनेर भन्न सकिन्न। अब युएनओ रिकग्नाइज भन्यो भने 195 वटा, है। युएनओले मान्यता दिएको अथवा युएनओलाई आधार मानेर हेर्ने भने संसारमा 195वटा देश छन् भनेर भन्न सक्छौँ, जसमध्ये 193 कन्ट्रीहरू चाहिँ युएनओको मेम्बर स्टेट हो, मेम्बर कन्ट्री हो भने दुईवटा चाहिँ अब्जर्भर स्टेटको रूपमा, अब्जर्भरको रूपमा रहेको छ भनेर हामी त्यति भन्न सक्छौँ है। अब त्योभन्दा बाहेक अब देश केलाई भन्ने होइन, जस्तो अब विभिन्न रिपोर्टहरू आउँछ नि त, मैले अस्ति पनि इक्जाम्पल दिएँ तपाईँहरूलाई, कोरोना भाइरसको चाहिँ यो रिपोर्ट सार्वजनिक गर्ने बेलामा डब्लुएचओले 240 250वटासम्म चाहिँ देशहरू चाहिँ भनेर सार्वजनिक गर्थ्यो डाटा है। त्यसैले अब यो चाहिँ ठ्याक्कै छैन, तर हामीले अलिकति केही कुरालाई आधार मानेर अलिकति स्पेसिफिक ढङ्गबाट हेर्ने हो भने 195वटालाई आधिकारिक रूपमा मान्न सक्छौँ है त। ल, 13 करोड भनेको थियो त सर भन्नु, अब त्यो कहिलेसम्मको 13 करोड भने अब नेपालले अब ठ्याक्कै मैले यति करोड भन्ने भुलेँ, त्यो अब पाउँदैछ केही समय पछाडि किस्तामा पाउँदैछ है। त्यो भएर तपाईँको इक्जाम आउन्जेलसम्म कति भइसकेको हुन्छ, अब उसले त्यो जम्मै पैसा जोडेर बसेर चाहिँ यति करोड कमायो भन्ने प्रश्न त्यति सान्दर्भिक नहोला है। ऱ्याङ्किङका कुराहरू होला, मैले लेखाएँ तपाईँहरूलाई, नेपाल त्यसको लाभ लिने होइन, नेपाल चाहिँ त्योबाट फाइदा लिने ओभरअलमा 12औं कन्ट्री हो, एसियाको 5th country हो है। त्यहाँसम्म सम्झिनु होला। यसो हेर त्यसपछि गरौँला है। ल, आजलाई त्यसमा छोड्नौ। सरले मलाई सम्झाउनु होला, ओजन तहबाट सुरु।